राम्रो नै भयो। फर्स्ट म्याचमा चाहिँ हाम्रो जस जति हामीले एक्सपेक्ट गरेको थियौँ त्यति दिन सकेन, अनि सबैजना अपसेट थियौँ। अनि जस सेकेन्ड गेममा चाहिँ राम्रो गर्ने भन्ने जस प्लान थियो। एज ए फुटबल खेल्ने भन्ने थियो। अनि thank my teammates. अनि उनीहरू बिना मैले स्कोर गर्न सक्दिनँ थिएँ। फर्स्टमा त म मेरो टिममेट्सलाई thank you भन्न चाहन्छु। अनि I'm so happy. फर्स्टमा त अब सबै खुसी नै थियौँ होइन, अनि तर अझै नै हामी वर्क गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि यतिले मात्रै पुग्दैन होइन, अझै पनि अब हाम्रो टफ म्याचेसहरू बाँकी छ, अनि हामीले धेरै कुराहरूमा वर्क गर्नुपर्छ जस्तो लाग्छ। अझै पनि यतिले मात्रै पुग्दैन जस्तो लाग्छ मलाई।
आफ्नो पर्फर्मेन्सको बारेमा, आफ्नो पर्फर्मेन्सप्रति कति खुसी हुनुहुन्छ?
लाइक 100मा 70% खुसी छु म।
यहाँनिर जुन फर्स्ट म्याच भनौँ भुटानसँग गोल रेट पनि दियो, त्यसपछि खेलाडीमा कस्तो खालको प्रेसर थियो र आजको रिजल्टले यसमा कस्तो प्रभाव पार्छ?
एज अ प्लेयर चाहिँ एकदमै प्रेसर, मलाई चाहिँ एकदमै प्रेसर आयो होइन। अनि अब म चाहिँ एकदमै अपसेट थिएँ, अनि सबैजना अपसेटै थिएँ होइन। अनि जे होस् कसरी चाहिँ मोटिभेट हुने होइन, सेल्फ मोटिभेट हुने। अनि सेकेन्ड म्याचमा चाहिँ हामीले यसरी चाहिँ हुँदैन होइन, हामीले एकअर्कालाई होइन जे होस् सेल्फ मोटिभेट गर्नुपर्छ भन्ने चाहिँ लागेर चाहिँ हामीले त्यो एउटा हामी ड्रप भएको थियो होइन। अनि
रेखा।
अब यो जस्तै आजको रिजल्टले चाहिँ यसमा टिमलाई कस्तो असर गर्छ, प्रभाव पार्छ भन्ने चाहिँ?
अभियसली राम्रै भएको छ, जे होस् 11 स्कोर भएको छ, राम्रो नै गर्छ जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो मोस्ट इम्पोर्टेन्ट चाहिँ नेक्स्ट गेम हो।